मधु र बसन्तीले बिहे नै गरेको छैनन्।
पापीहरूलाई मैले 9 डाँडा कटाउँछु। म सोझी छु, केही पनि जान्दिनँ भनेर मलाई फसाउन खोज्ने?
काकी, बसन्ती र मेरो त अहिलेसम्म बिहे नै भएको छैन।
मलाई आनन्दले तपाईँको नक्कली गर्भवती बुहारीको खुट्टामा तेल लगाउन दिनुस्।
के भनिस् रे?
यहाँ त दुई जिउको नभएको मान्छेलाई दुई जिउको बनाउन खोज्दैछन्।
के साँच्चै तपाईँको बुहारी दुई जिउकी जस्तो लाग्छ तपाईँलाई? यसरी मेरो बुहारी दुई जिउकी भई भनेर उफ्री उफ्री हिँड्दाखेरि कुन दिन भुइँमा खुट्टा ठोकेर आफै लड्न सकिन्छ।
हेर्नुहोस् न काकी, बसन्ती र मेरो त अहिलेसम्म बिहे नै भएको छैन।
म सोझी छु, केही पनि जान्दिनँ भनेर मलाई फसाउन खोज्ने? अब म तिनीहरूलाई नेटो कटाउँछु, पख न मात्रै।
मधुको नक्कली पेट रहेछ भनेर अहिले आमाले पनि थाहा पाइसकेका छन्। बसन्त र मधुले शिशिरलाई भनिसकेपछि शिशिरले आमालाई भनेका थिए। त्यस्तै गरी आमासँगै बुबा सबैजना गरी यो कुरा मधु र बसन्तको आमासम्म पुग्यो। त्यसपछि मधु र बसन्तको नक्कली पेट सबै कुरा यो यथार्थ खुलिसकेपछि आमा एकदमै धेरै रिसाएका छन्। उता भने देवर बाबुले भने भइगयो भाउजू, अब यस्तो गर्नु पर्दैन भनेर पनि धेरै सम्झाइरहेका थिए। तर पनि आमा कालो बोको खोज्न जाँदाखेरि भने यसरी भनेका थिए, अब मधु र बसन्तको पेटमा बच्चा छैन भनेर थाहा पाइसकेपछि आ होइन होला, तिमीले कहिले चाहिँ हाम्रो राम्रो सोचेका छौ र भनेका थिए। लास्टमा शिशिरको आमा छोराले भनिसकेपछि अब तिनीहरूलाई म डाँडो कटाउँछु भनेर आमा तातिएर त्यहाँ घरबाट बाटोबाट तातिएर घर हिँडेका छन्। साथीहरू, अब के हुन्छ होला त? बसन्त र मधुको नक्कली पेट थाहा पाइसकेपछि अब आमाले के गर्छन् होला त? त्यो हेर्नको लागि भने हामीले अझै एक हप्ता कुर्नै पर्ने हुन्छ। साथीहरू, आजको भिडियो यही थियो। भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सनु होला।
अस्ति मामाहरू पनि यहीँ आउनु भएको जस्तो लागेको थियो नयाँ वर्षमा।
हामी अब त्यहाँ आएको नि यार बिहेमा।
जे कुरा पनि माथिबाट हेर्दा राम्रो देखिने है, नजिक गएपछि सबै।
अस्ति होइन, को थियो अरे? को थियो अरे? हामी दुइटा बाइकहरू सबै माछालाई।
म नि थिएन है, म नि थिएन है दोस्त। थियो होला, थिएन म।
अस्ति केटाहरूले भलस्टे गरेर आएछ क्या होइन, त्यो भलस्टेले कुन दिन निक्लिने हो थाहै छैन सायद। कस्तो अरे, कस्तो अरे, फेरि गर न, फेरि गर न। यस्तो।